दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग तीनवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ प्रविधि मैत्री बन्दै लोकसेवा आयोग अनलाइन प्रणालीलाई चाहिँ प्राथमिकता र प्रभावकारिता भन्ने विषय रहेको छ। त्यसै गरी हाम्रो दोस्रो विषय रहेको छ विश्वकप फुटबलको लोकप्रियतालाई साइबर अपराधीहरूले ठगीको माध्यम बनाइरहेका छन्, नेपालमा यस्तो घटनाको जोखिम कतिको बढेको छ भन्ने विषय रहेको छ भने त्यसै गरी हाम्रो अर्को विषय रहेको छ लोकसेवा आयोग मधेस प्रदेशले आफ्नो कार्य सम्पादन कसरी गरिरहेको छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। लोकसेवा आयोग नेपालको जेठो संवैधानिक अङ्ग हो र आयोगले 2008 सालमा पहिलो पटक विज्ञापन प्रकाशन गरेर जुन पदपूर्तिका को काम सुरु गरेको थियो, अहिलेसम्म आयोगले 74वटा संस्थाको परीक्षा चाहिँ सञ्चालन गरिएको छ। निष्पक्ष र योग्य जनशक्ति छनौट मार्फत सार्वजनिक प्रशासनलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको आयोगले प्रविधि मैत्री सेवा विस्तारलाई पनि प्राथमिकतामा राखेको छ। आज हामीले लोकसेवाको प्रभावकारिताको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि लोकसेवा आयोगका प्रवक्ता पुरुषोत्तम शर्मासँग हामीले सम्पर्क गरिरहेका छौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, हामीले लोकसेवा आयोग नेपालको जेठो संवैधानिक अङ्ग हो र आयोगले जुन 2008 सालदेखि पहिलोपटक विज्ञापन प्रकाशन गरेर पदपूर्तिको काम सुरु गरेको थियो। आज लोकसेवाको प्रभावकारिताको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जुन 75 वर्षको इतिहासमा लोकसेवा आयोगले नेपालको प्रशासनिक नेतृत्व निर्माणमा चाहिँ कस्तो छाप छोड्न सफल भएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। यसै गरी पदपूर्तिको जुन दायरा विस्तार हुँदै जाँदाखेरि चाहिँ जुन लोकसेवा आयोगमाथि चाहिँ जिम्मेवारी र दबावहरू पनि दुवै बढेका छन्, यस विषयसँग पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि लोकसेवा आयोगका प्रवक्ता पुरुषोत्तम शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रममा। हजुर, यति बेला हामी एनटिभी हटलाइनको प्रत्यक्ष प्रसारणमा छौँ। हामीले जुन लोकसेवा आयोगको 75 वर्षको इतिहासमा जुन नेपालको प्रशासनिक नेतृत्व निर्माणमा कस्तो छाप छोड्न सफल भएको छ, आयोगको सबैभन्दा आयोगले चाहिँ ठुलो उपलब्धि चाहिँ केलाई मानिरहेको छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सम्भवतः प्राविधिक कारणले गर्दाखेरि उहाँसँगको सम्पर्क टुटिरहेको छ। हामीसँग अर्को लोकसेवासँग सम्बन्धित मधेस प्रदेशमा पनि हामी जोडिँदैछौँ। जुन लोकसेवा आयोग सङ्घीय तथा प्रदेश कार्यालयको कार्य सम्पादन र क्षेत्राधिकार लोकसेवा आयोगसँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्नेछौँ र यति बेला हामीले मधेस प्रदेशतर्फ जोडिँदैछौँ। मधेस प्रदेश प्रदेश लोकसेवा आयोगका अध्यक्ष शिवराम यादव हामीसँग सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो लोकसेवा आयोग मधेस प्रदेशले आफ्नो कार्य सम्पादन कसरी गरिरहेको छ, जानकारी गराइदिनुहोस् र अध्यक्षज्यू, यहाँलाई भिडियो अन गरिदिनको लागि पनि म आग्रह गर्दछु।
अन भएन। तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रदेश लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गर्छ। त्यो असार मिसनभित्र गरिसक्छ। प्रदेश लोकसेवा आयोगले स्थानीय तह र प्रदेश सरकारलाई चाहिने जनशक्तिको पदपूर्तिको व्यवस्थापन गर्छ। वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेपछि सम्बन्धित निकायबाट माग फारम आउँछ। त्यो सङ्कलन गरिसकेपछि कानुनले दिए बमोजिमको प्रतिशत निर्धारण हुन्छ। निर्धारण भइसकेपछि हामी विज्ञापन गर्छौँ। विज्ञापन गरिसकेपछि परीक्षा मिति तय हुन्छ, परीक्षा कार्यक्रम सञ्चालन हुन्छ र त्यसपछि लिखित परीक्षा हुँदै त्यसका विभिन्न परीक्षाका चरणहरू क्रस गर्दै अन्तमा अन्तर्वार्ता हुँदै सिफारिस गर्छौँ हामी।
अब सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग बीचको के के भिन्नता छ, जानकारी गराइदिनुहोस् न।
अब सङ्घीय प्रदेश लोकसेवा आयोगले प्रदेश सरकारको र स्थानीय तहको पदपूर्तिको व्यवस्थापन गर्छ। सङ्घीय लोकसेवा आयोगले सङ्घ सरकारको कर्मचारीको पदपूर्तिको व्यवस्थापन परामर्शको काम गर्छ। प्रदेश लोकसेवा आयोगले प्रदेश सरकारलाई चाहिने, स्थानीय तहलाई चाहिने कानुनको सन्दर्भमा परामर्श दिन्छ, अन्य परामर्शहरू दिन्छ र पदपूर्तिको व्यवस्थापन गर्छ। तर समन्वय एकअर्को भइरहन्छ। हाम्रो 7.5 दशकको साख जोगाएको सङ्घीय लोकसेवाको कार्यविधि छ। त्यो कार्यविधि एज it is प्रदेश लोकसेवा आयोगहरूले कार्यान्वयन गरिरहेको छ।
र कानुनमै के व्यवस्था छ भने सङ्घीय लोकसेवा आयोगले एउटा सिद्धान्त र मापदण्ड तयार गरिदिन्छ र त्यो सिद्धान्त र मापदण्ड प्रदेश लोकसेवा आयोगले अनुसरण गर्नुपर्ने हुन्छ। अनुसरण नगरेको अवस्थामा, अनुसरण नगरेको हदसम्म त्यो बदर हुन्छ भन्ने कानुनी प्रबन्ध छ। सङ्घीय लोकसेवा आयोगले भर्खरै हाम्रो सिद्धान्त र मापदण्ड जारी गरेको छ र त्यसलाई 100% फलो गरेर प्रदेश लोकसेवा आयोगले काम गरिरहेको छ। त्यसै बमोजिम मध्य प्रदेश पनि काम गरिरहेको अवस्था छ।
अब लोकसेवा आयोगले जुन उत्कृष्ट व्यक्ति कर्मचारीका रूपमा छनौट गर्छ, तर सरकारी सेवामा प्रवेश गरिसकेपछि चाहिँ उहाँहरूको पर्फर्मेन्स चाहिँ एकदमै कमजोर रहेको पाइएको छ। यसका कारणहरू चाहिँ के के हुन्?
एउटा त के भयो भने लोकसेवा आयोग जुन छ नि, लोकसेवा आयोग हामीले उसलाई परीक्षा लिन्छौँ, हेर्नुहोस् उसको लिखित परीक्षा लिन्छौँ, लिखित परीक्षामा उसको अवस्था कस्तो थियो त्यो हामीले हेर्छौँ। त्यसपछि उसका अरू सामूहिक परीक्षणका विषय छन्, कम्प्युटर स्किलका विषय छन्, अन्तर्वार्ता लिन्छौँ। अन्तर्वार्ता समितिमा हामीले त्यसका एटिट्युड टेस्ट पनि गर्छौँ। लोकसेवा आयोगको कोर्स कन्टेन्टभित्र एटिट्युड टेस्ट गर्ने कार्यक्रम के अरे त्यसको पाठ्यक्रमभित्र छ, त्यससँग जोडिएका प्रश्नपत्रहरू हुन्छ, त्यसका इभ्यालुएसन गरेर लोकसेवा आयोगले सिफारिस गरिरहँदाखेरि उत्कृष्ट कम्पिटेन्ट उम्मेदवार नै हामी सिफारिस गर्छौँ। दोस्रो चरणमा प्रवेश गरिसकेपछि प्रशिक्षण हुन्छ, हेर्नुहोस् ट्रेनिङ भन्छौँ हामी। त्यो ट्रेनिङ भनेको एसकेएसँग जोडिएको हुन्छ, स्किल टेस्टसँग जोडिएको हुन्छ, नलेज टेस्टसँग जोडिएको हुन्छ, एटिट्युड टेस्टसँग जोडिएको हुन्छ। मलाई जे लाग्दछ त्यो तपाईँलाई मैले भन्ने हो। त्यो ट्रेनिङमा एटिट्युड पार्ट जुन छ नि त्यो कमजोर छ जस्तो लाग्छ। त्यहाँ चाहिँ नि एटिट्युड पार्टमा अलि हाइली मोटिभेटेड हुने गरी ट्रेनिङ दिनुपर्ने भयो र उसलाई अब कार्यस्थलमा गइसकेपछि कानुन बमोजिमको जुन पूर्वाधार छ त्यो गर्नुपर्ने हुन्छ। कानुनमा पनि कतै केही त्रुटि छ भने त्यसलाई सच्याउनु पर्ने स्थिति हुन्छ। सरुवाका व्यवस्थापनका कुरा होला, बरुवाका व्यवस्थापनका कुरा होला, उसको जीवनयापनका व्यवस्थापनका कुरा होला, उसका छोराछोरीका पालन पोषण शिक्षा दीक्षाका कुरा होला, ती विषयहरूतिर पनि गम्भीर ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई। उसलाई तपाईँले पर्याप्त पोजिटिभ हुने गरी पर्याप्त सेवा सुविधा दिनुभयो र त्यसै हिसाबले फेरि उसको चाहिँ मोनिटरिङ पनि भयो भने डेफिनेटली ऊ राम्रो बाटोमा जान्छ।
अब सरकार, सङ्घीय लोकसेवा र प्रदेश लोकसेवा बीच चाहिँ कस्तो समन्वय चाहिँ रहेको छ, जानकारी गराइदिनुहोस् न।
अब सङ्घीय सरकार सङ्घीय लोकसेवा आयोगसँग जोडिएको हुन्छ, प्रदेश सरकार प्रदेश लोकसेवा आयोगसँग जोडिएको हुन्छ। अब हाम्रो चाहिँ सङ्घीय लोकसेवा आयोगसँग प्रदेश लोकसेवा आयोगको समन्वय रहन्छ, सङ्घीय सरकारको स्वाभाविक रूपमा प्रदेश सरकारसँग समन्वय रहने भयो, किनभने त्यहाँबाट अनुदानका कुरा होला, अनुदान सहयोगका कुराहरू होला, त्यसरी जोडिन्छ प्रदेश सरकार र सङ्घीय सरकार।
अब यो
जनशक्ति व्यवस्थापनको क्रममा तपाईँले थोरै कुरा मैले भन्न पर्ने हुन्छ, यो चान्स पनि छ मेरो। प्रदेश सचिवहरू सङ्घीय सरकारबाट आउँछ र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतहरू सङ्घीय सरकारबाट आउँछ। त्यो चाहिँ नि प्रदेश सभाको पद हो, तर अहिलेसम्म सङ्घीय सरकारबाट व्यवस्थापन हुँदै आएको छ। त्यसको व्यवस्थापन प्रदेश सरकारले नै गर्न पाए उत्तम हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब प्रदेश लोकसेवा आयोगले चाहिँ जुन वार्षिक कार्यतालिका अनुसार चाहिँ काम गर्न सकिरहेको छ कि छैन त?
होइन, अब प्रत्येक प्रदेश लोकसेवा आयोगले वार्षिक कार्यतालिका अनुसार काम गरिरहेको छ। अब मध्य प्रदेशलाई के भयो भने हामीले प्रदेश सरकारको प्रदेश निजामती सेवाको पदहरू जुन छ त्यसलाई वार्षिक कार्यतालिका अनुसार नै काम गरेका छौँ, हामीले अगाडि बढिरहेको अवस्था छ। स्थानीय सेवाको पदहरूको पहिलोचोटि हामीले विज्ञापन गरेका छौँ। त्यसमा दुईटा फ्याक्टर हुन्छ, थोरै स्रोत साधनको कुरा पनि हुन्छ। हामीलाई प्रारम्भिकमै बजेट विनियोजन गर्दाखेरि त्यतिखेर आयोगले प्रस्ताव गरेको बजेट विनियोजन भएन, विभिन्न फ्याक्टरले नभएको अवस्था हुनसक्छ। अब अहिले थोरै बजेट क्राइसिस देखिएको छ, सरकारसँग निरन्तर हामी कुरा गरिरहेका छौँ, सरकार यसमा सकारात्मक पनि छ, बजेट टाइमली दिने भन्ने कुरा भइरहेको छ। त्यो भयो भने हामीले तोकेका जुन टाइम सिलिङ छ, वार्षिक कार्यतालिका छ, त्यो भित्र यो सबै कुराहरू सम्पन्न हुन्छ।
अब अन्तमा मलाई जानकारी गराइदिनुहोस् न, यो लोकसेवा आयोगले चाहिँ सुधार गर्नुपर्ने कामहरू के के छन् अथवा सुधारका लागि के के योजनाहरू बनाएको छ त?
अब पहिले कुरा त तपाईँले भनिसक्नुभयो, एउटा चाहिँ नि हाम्रो के छ भने आकर्षण कम छ। त्यस कारणले गर्दा मलाई लाग्छ एउटा हामीले चाहिँ नि लोकसेवा आयोगहरूले बढीभन्दा बढी उम्मेदवार आओस्, सरकारी सेवाप्रति आकर्षित होस्, त्यसका लागि शैक्षिक संस्थाहरू, स्कुल भयो, कलेज भयो, तिनीहरूमा गएर इन्टरेक्सन प्रोग्राम राख्नुपर्छ। एउटा कुरा त्यो देखेँ मैले। अरू अब प्रदेशमा के छ भने प्रदेश सरकारको तर्फबाट जो बियोन्ड मार्जिन छ, मार्जिनलाइज भन्छौँ, जस्तै हामी त मध्य प्रदेशकै तपाईँ हेर्नुभयो भने मैले गत केही दिन एक हप्ता पहिले मैले रिजल्ट गरेको छु, त्यसमा दलित महिला आएन, जनजाति महिला आएन, मधेसी महिला आएन, खस आर्य महिला आएन, भनेपछि ती कमजोर छन्।
तिनलाई चाहिँ नै इम्पावरमेन्टको आवश्यकता छ। त्यस कारणले प्रदेश सरकारले छुट्टै यो कार्यक्रम लगेर लोकसेवा आयोगसँग सहकार्य गरेर कोचिङ क्लासहरू स्थानीय तह मार्फत ठाउँ ठाउँमा गराउन सक्यो। त्यसरी त्यसलाई प्रिपेयर गरिदिनु पर्यो, एउटा कम्पिटिसनको लागि प्रिपेयर गरिदिनु पर्यो। एउटा त्यो देखेँ मैले। अर्को तपाईँले ठुलो कुरो जुन उठाउनु भएको छ, जुन अहिले राष्ट्रिय इस्यु छ पर्फर्मेन्सको कुरो, त्यसको लागि प्रशिक्षण तालिम केन्द्रहरू जुन छ त्यो चाहिँ लोकसेवा आयोगसँग सहकार्य गरेर तालिम सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
तपाईँलाई पनि यो चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, हामीले लोकसेवा आयोग सङ्घीय तथा प्रदेश कार्यालयको कार्य सम्पादन, क्षेत्राधिकार र लोकसेवा आयोगसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ मध्य प्रदेशबाट प्रदेश लोकसेवा आयोगका अध्यक्ष शिवराम यादवसँग। र यसपछि हामीले जुन यो विश्वकप फुटबलको लोकप्रियतालाई साइबर अपराधीहरूले ठगीको माध्यम बनाइरहेका छन् र नेपालमा यस्ता घटनाको जोखिम कतिको बढेको छ भन्ने विषय र साथसाथै प्रविधि मैत्री बन्दै लोकसेवा आयोग अनलाइन प्रणालीलाई चाहिँ प्राथमिकता र प्रभावकारिता भन्ने विषयसँग केन्द्रित रहेर पनि हामीले कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, लोकसेवा आयोग नेपालको जेठो संवैधानिक अङ्ग हो। 2008 सालमा चाहिँ पहिलोपटक विज्ञापन प्रकाशन गरेर पदपूर्तिको काम सुरु गरेको थियो। अहिलेसम्म चाहिँ आयोगले 74वटा संस्थाको जुन परीक्षा सञ्चालन गरेको छ। निष्पक्ष, योग्य र जनशक्ति छनौट मार्फत सार्वजनिक प्रशासनलाई चाहिँ सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको आयोगले प्रविधि मैत्री विस्तारलाई पनि प्राथमिकतामा राखेको छ। आज हामी लोकसेवाको प्रभावकारिता, प्राथमिकता का विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि लोकसेवा आयोगका प्रवक्ता पुरुषोत्तम शर्मा प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यो 75 वर्षको इतिहासमा चाहिँ लोकसेवा आयोगले नेपालको प्रशासनिक नेतृत्व निर्माणमा चाहिँ कस्तो छाप छोड्न सफल भएको छ? आयोगले चाहिँ यसले सबैभन्दा ठुलो उपलब्धि चाहिँ केलाई मान्नुहुन्छ, जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद यहाँलाई प्रश्नको लागि। पहिलो कुरा त यहाँले नै भन्नुभयो, नेपालको सबैभन्दा जेठो संवैधानिक अङ्गको रूपमा लोकसेवा आयोग 2008 साल असार 1 गते स्थापना भएको हो। यसै सन्दर्भमा हामीले हिजो मात्रै लोकसेवा आयोगको 76औं वार्षिक उत्सव समारोह पनि सम्पन्न गरिसकेका छौँ र लोकसेवा आयोगले आफ्नो स्थापना कालदेखि नै योग्यता प्रणालीलाई आफ्नो मूल मन्त्रको रूपमा लिँदै सार्वजनिक क्षेत्रको जनशक्ति आपूर्ति गर्ने कुरामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। मूलत लोकसेवा आयोगले देशको प्रशासनिक नेतृत्व निर्माणमा जति पनि अहिले प्रशासनिक क्षेत्रमा नेतृत्व लिइरहनु भएको जनशक्तिहरू हुनुहुन्छ, उहाँहरू सबै लोकसेवा आयोगकै माध्यमबाट छनौट भएर, सिफारिस भएर सार्वजनिक सेवामा प्रवेश गर्नुभएको हुनाले यो नै यसको सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। र सँगसँगै आयोगले योग्यता प्रणालीको संरक्षण र यसले अहिले जुन हासिल गरेको जुन संस्थागत साखको विषय छ, यो विषय चाहिँ लोकसेवाको आफ्नो कार्यप्रणालीको कारणले गर्दाखेरि प्राप्त भएको हो र यो नै हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण प्रयास र उपलब्धि हो भन्ने लाग्छ मलाई।
अब पदपूर्तिको जुन दायरा विस्तार हुँदै जाँदाखेरि आयोगमाथि चाहिँ जिम्मेवारी र दबावहरू दुइटै बढेका छन्। यो कस्तो अवस्थामा निष्पक्षता र जनविश्वास कायम राख्न चाहिँ आयोगले कुन कुन सिद्धान्तलाई चाहिँ जुन प्राथमिकतामा राखेको छ त?
मूलत लोकसेवा आयोगले आफ्नो स्थापना कालदेखि नै सार्वजनिक क्षेत्रका जनशक्तिहरूको आपूर्तिको सन्दर्भमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ र विभिन्न कालखण्डमा यसको भूमिकाहरू विस्तार हुने र सङ्कुचित हुने कुराहरू पनि यसको ऐतिहासिक पृष्ठभूमिमा यो कुराहरू पनि हेर्न सकिन्छ। र अहिले जुन नेपालको संविधान जारी भयो 2072 सालमा, त्यसपछि लोकसेवा आयोगको कार्यक्षेत्र थप विस्तारित बनेको छ। लोकसेवा आयोगले अहिले निजामती सेवाका अतिरिक्त सबै सङ्गठित संस्था र सुरक्षा निकायहरूको समेत लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्ने गर्दछ। र यो विस्तारित भूमिका र जिम्मेवारी र दबावको सन्दर्भमा कुरा गर्नुपर्दा लोकसेवा आयोगमा केही स्थापित आयोगका आफ्ना सिद्धान्त र मूल्य मान्यताहरू छन्। लोकसेवा आयोगले अपनाउँदै आएको सिद्धान्तहरूको बारेमा अहिले हालै लोकसेवा आयोगले एउटा चाहिँ लोकसेवा आयोगले अपनाउँदै आएको सिद्धान्त र मापदण्डहरू पनि आयोगले स्वीकृत गरेर प्रकाशन अथवा सार्वजनिक गरेको अवस्था छ।
जस अन्तर्गत लोकसेवा आयोगले मूलत योग्यता, निष्पक्षता र स्वच्छतालाई चाहिँ मूल सिद्धान्तको रूपमा लिएर यसका अतिरिक्त विभिन्न खालका चाहिँ सिद्धान्तहरू जस्तो समान अवसरको सिद्धान्त जस्ता सिद्धान्तहरूलाई चाहिँ हामीले आधार मानेर हाम्रो आधारभूत मूल्य मान्यतालाई लिएर हामीले चाहिँ काम गरिरहेका छौँ।
अब अर्को कुरा, यो परीक्षाको गोपनीयतामा चाहिँ लोकसेवा आयोगको विश्वसनीयता जुन मेरुदण्ड पनि मानिन्छ र प्रविधिको तीव्र विकाससँगै चाहिँ प्रश्नपत्रको सुरक्षा, उत्तर पुस्तिकाको परीक्षण र नतिजा व्यवस्थापनलाई चाहिँ सुरक्षित बनाउनका लागि आयोगले के कस्ता नयाँ अभ्यासहरू चाहिँ अवलम्बन गरेको छ त?
एकदमै सान्दर्भिक प्रश्न, यहाँले सान्दर्भिक विषय उठाउनु गर्नुभयो। मूलत लोकसेवा आयोगले आफ्नो निष्पक्ष र स्वच्छ कार्यप्रक्रियाको पछाडि यसले स्थापित गरेका केही मानकहरू, केही मापदण्डहरू र सिद्धान्तहरू छन्। जस्तो उदाहरणको लागि लोकसेवा आयोगले कुनै पनि आफ्नो गोप्य प्रकृतिको कामहरू गर्दाखेरि कोडिङबाट सुरु गर्छ। जब हामी परीक्षा सञ्चालन गर्छौँ, उत्तर पुस्तिका सङ्कलन गर्छौँ, त्यसलाई हामी प्रथम र द्वितीय कोडिङ, हामी डबल कोडिङ गर्छौँ, ताकि त्यसबाट चाहिँ परिचय शून्यताको अवस्था चाहिँ त्यसले के गर्छ, सिर्जना गर्छ। यो उत्तर पुस्तिकाको सन्दर्भमा यो उत्तर पुस्तिका कसको हो भन्ने कुरा चाहिँ उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्तिले कुन संस्थाको हो, कसको हो, त्यसको परिचय चाहिँ त्यसलाई शून्य गरेर कुनै पनि कुराहरू उहाँहरूले थाहा पाउनुहुन्न। हामी यो कोडिङ सिस्टममा हामी काम गर्छौँ। र अर्को हाम्रो चाहिँ यो असंलग्नताको सिद्धान्त, जस्तो हामीले यो लोकसेवा आयोगको जुन गरिमा जुन यहाँले भन्नुभयो, हामी जुन गोपनीय हाम्रो जुन कार्यप्रणाली छ त्यसलाई अझ थप मजबुत बनाउन लागि हामीले असंलग्नताको सिद्धान्त भनेर भन्छौँ। जस अन्तर्गत आयोगमा कार्यरत कर्मचारीहरू यदि कुनै आफ्ना नातेदार, आफन्त या कोही चाहिँ परीक्षामा सामेल हुनुहुन्छ भने उहाँहरूलाई त्यो प्रक्रियाबाट कम्प्लिटली त्यसलाई चाहिँ अलग गरिन्छ। यो विषय चाहिँ पदाधिकारी, कर्मचारी र आयोगसँग सम्बन्धित दक्ष विज्ञ सम्पूर्णमा यो चाहिँ के हुन्छ, लागू हुन्छ। जसले गर्दाखेरि चाहिँ हाम्रो आयोगको गोपनीयतालाई चाहिँ यसले मजबुत बनाउँछ र हाम्रो कामहरू डबल ब्लाइन्ड सिस्टम, दुई अन्धको सिद्धान्त भनेर भन्छ। हाम्रो एउटा काममा संलग्न भएको पदाधिकारी वा कर्मचारी अर्को काममा चाहिँ सहभागी हुनु मिल्दैन, नहुने व्यवस्था मिलाएको हुन्छ। जसले गर्दाखेरि एउटा काममा जो मान्छे इन्भल्भ भएको हुन्छ उसले चाहिँ आफ्नो काम बाहेक अर्को त्योभन्दा पछिल्लो चरणको काममा चाहिँ उसले थाहा पाउँदैन। जस्तो उदाहरणको लागि म यहाँलाई उदाहरण दिन्छु, लिखित परीक्षामा कति अङ्क प्राप्त गर्यो भन्ने अन्तर्वार्तासँग सम्बन्धित व्यक्तिहरूले थाहा पाउँदैन। त्यसमाथि पनि हाम्रो चाहिँ नतिजा तयारी प्रकाशन अलग अलग शाखा छ, तयारी गर्ने शाखाले थाहा पाउँदैन र अरू थाहा पाउँदैन। यस्ता खालका चाहिँ विविध हामीले चाहिँ व्यवस्थाहरू गरेका छौँ जसले हाम्रो चाहिँ यो गोपनीयता र विश्वसनीयतालाई कायम राख्न सघाउ पुर्याएको छ।
अब हरेक वर्ष लाखौँ युवाहरूले चाहिँ लोकसेवाका जुन परीक्षाहरू दिइरहेका हुन्छन्, अनलाइन आवेदन र प्रारम्भिक परीक्षा प्रणालीले चाहिँ परीक्षा प्रक्रियालाई चाहिँ कतिको छिटो, पारदर्शी र प्रभावकारी बनाएको अनुभव गर्नुभएको छ त?
एकदमै यहाँले राम्रो प्रश्न उठाउनुभयो। अहिले हामीले लोकसेवा आयोगको कार्यप्रणालीलाई छिटो छरितो र मूलत परीक्षार्थी मैत्री, जुन उम्मेदवारहरूको मैत्री बनाउने हिसाबले हामीले लोकसेवा आयोगमा अनलाइन प्रणालीको स्थापना गरेका छौँ। जस अन्तर्गत उम्मेदवारले दरखास्त फारम भर्न, दरखास्त आवेदन दिन, त्यसको शुल्क भुक्तानी गर्न लगायतका सम्पूर्ण कामहरू चाहिँ उसले आफ्नै घरबाटै अनलाइन प्रणालीको माध्यमबाट गर्न सकिन्छ। त्यति मात्रै होइन, उसले प्रवेशपत्र त्यहीँबाट प्राप्त गर्न सक्छ, लोकसेवा आयोगको परीक्षा केन्द्रको जानकारी उसले त्यहीँबाट प्राप्त गर्न सक्छ र क्यान्डिडेट एकैचोटि अन्तर्वार्ताको समयमा मात्रै लोकसेवा आउनुपर्ने गरी हामीले यो व्यवस्था मिलाएका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो काम कारबाहीलाई छिटो छरितो र प्रभावकारी बनाएको छ। र त्यो सँगसँगै यहाँले जुन प्रारम्भिक परीक्षाको विषय उठान गर्नुभयो, प्रारम्भिक परीक्षाको हकमा हामीले यो निजामती सेवातर्फ खरिदार, नायब सुब्बा र अधिकृत स्तरको परीक्षाको लागि चाहिँ हामीले प्रारम्भिक परीक्षाको व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि चाहिँ यो पहिलो चरणको स्क्रिनिङ टेस्ट सफल भएका उम्मेदवारहरू मात्रै दोस्रो चरणको परीक्षामा जाने पद्धति हुन्छ। यसले हाम्रो आयोगको कार्यप्रक्रिया, कार्यप्रणाली र परीक्षार्थीहरूलाई पनि पटक पटक परीक्षामा बसिरहनु पर्ने झन्झटबाट यसले चाहिँ मुक्ति दिन्छ। यो विषय छ भने हामीले यसै वर्षबाट चाहिँ हामीले सङ्गठित संस्थाहरूको हकमा पनि यो एकीकृत र संयुक्त प्रारम्भिक परीक्षाहरूको चाहिँ हामीले सुरुवात गरेका छौँ। जस अन्तर्गत गत वर्ष अथवा यो चालु आर्थिक वर्षमा नै हाम्रो सङ्गठित संस्थातर्फ तह 4 को चाहिँ हामीले एकीकृत संयुक्त प्रारम्भिक परीक्षा सञ्चालन गऱ्यौँ र यो परीक्षा सञ्चालन गरेपछि अब परीक्षार्थीहरू प्रत्येक संस्था पछिको परीक्षामा गएर सामेल भइरहनु पर्ने झन्झटबाट उहाँहरूलाई त्यो अवस्था रहेन।
र उहाँले एउटै परीक्षा पास गरेपछि अब सबै सम्बन्धित संस्थाको परीक्षामा दोस्रो चरणको परीक्षामा सहभागी हुने अवसर उहाँले प्राप्त गर्नुहुन्छ।
हजुर, यो विज्ञापन प्रकाशित भएदेखि चाहिँ अन्तिम सिफारिससम्मको प्रक्रिया चाहिँ एकदमै लामो भयो भन्ने खालको कुरा चाहिँ आयोगमाथि पनि प्रश्नहरू उठिरहेका हुन्छन्। यो सेवा प्रवाहलाई चाहिँ छिटो बनाउन र युवाहरूको गुनासोलाई सम्बोधन गर्नको लागि चाहिँ आयोगले के के सुधार गर्ने योजनाहरू बनाएको छ त?
यो केही हदसम्म यहाँले उठाउनु भएको कुरामा सत्यता पनि छ, तर अन्तर्राष्ट्रिय अभ्यासहरू समेतलाई हेर्दाखेरि पदपूर्ति प्रक्रिया भनेको आफैमा एउटा लामो र झन्झटिलो प्रक्रिया हो। यसमा धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ, यसका धेरै कार्यविधिहरू, प्रोसिडियरहरू पुरा गर्नुपर्ने हुन्छ। हामीले लोकसेवा आयोगले प्रत्येक वर्ष पहिलो दिन नै आर्थिक वर्षको सुरु साउन 1 गते नै आफ्नो वार्षिक क्यालेन्डर अथवा आफ्नो वार्षिक कार्यतालिका चाहिँ प्रकाशन गर्छ र त्यो वार्षिक कार्यतालिका बमोजिम भनेकै मितिमा विज्ञापन हुन्छ, त्यही अनुसारको लिखित परीक्षा सञ्चालन हुन्छ, त्यही अनुसारको हामी चाहिँ प्रकाशन पनि गर्छौँ। त्यो तालिकामा हामी चाहिँ स्ट्रिक्ट नै छौँ। तर कहिलेकाहीँ यहाँले भन्नुभयो जस्तो हाम्रो कार्यपद्धतिमा अधिकांश हाम्रो चाहिँ लोकसेवाको काम चाहिँ विज्ञ सेवासँग सम्बन्धित हुने, विज्ञहरूको सेवा लिनुपर्ने र हरेक चरणमा विज्ञहरूसँग बसेर काम गर्नुपर्ने हुँदा कहिलेकाहीँ चाहिँ हामीलाई विज्ञहरूको उपलब्धता, समय सापेक्षता आदि इत्यादिले गर्दाखेरि थोरै केही कुराहरूमा चाहिँ समय अलिकति बढी भएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ। तर यो सन्दर्भमा लोकसेवा आयोगले अझै आफ्नो यो जुन कार्यतालिका छ यसलाई चाहिँ छिटो छरितो र परीक्षा प्रणालीमा समसामयिक सुधारहरू गरेर यो समयलाई कटौती गर्ने सन्दर्भमा लोकसेवा आयोग निरन्तर प्रयासरत छ र केही सुधार पनि भएको छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, लोकसेवा आयोगले 75 वर्षको जुन इतिहासमा चाहिँ नेपालको प्रशासनिक नेतृत्व निर्माणमा चाहिँ कस्तो छाप छोड्न सफल भएको छ र आयोगले जुन सबैभन्दा ठुलो उपलब्धिहरू चाहिँ केलाई मानिरहेको छ, परीक्षा प्रणालीका लगायत विविध लोकसेवासँग सम्बन्धित विषयमा केन्द्रित रहेर आज हामीले लोकसेवा आयोगका प्रवक्ता पुरुषोत्तम शर्मासँग कुराकानी गऱ्यौँ र यसपछि हामीले विश्वकप फुटबलको लोकप्रियतालाई चाहिँ साइबर अपराधीहरूले ठगीको माध्यम बनाइरहेका छन्, नेपालमा यस्ता घटनाको जोखिम कतिको बढेको छ भन्ने विषयसँग केन्द्रित रहेर पनि कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, विश्वकप फुटबल 2026 को जुन रौनक सुरु भएसँगै साइबर ठगहरूले यसलाई ठगीको नयाँ माध्यम बनाउन थालेका छन्। विश्वकप फुटबलका खेलहरू निशुल्क हेर्न सकिने भन्दै सामाजिक सञ्जालमा भ्रमपूर्व स्क्याम विज्ञापन फैलाइरहेका छन् र आकर्षक अफर देखाएर प्रयोगकर्ताहरूलाई बहकाउने र यस्ता विज्ञापनमा रहेका लिङ्क क्लिक गर्दा र अनधिकृत एप डाउनलोड गर्दा सर्वसाधारणको मोबाइल तथा कम्प्युटर ह्याक हुने र बैंक खाताबाट रकम समेत चोरी हुने घटना बढेको छ। आज यसै विषयसँग केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीले साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दिलीप कुमार गिरीसँग उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। विश्वकप फुटबलको लोकप्रियतालाई साइबर अपराधीहरूले जुन ठगीको माध्यम बनाइरहेका छन्, नेपालमा यस्ता घटनाको जोखिम चाहिँ कतिको बढिरहेको छ र विश्वकप जस्ता ठूला अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताका बेला साइबर अपराध बढ्ने प्रवृत्ति किन देखिन्छ, साइबर ब्युरोमा हालसम्म चाहिँ विश्वकपसँग सम्बन्धित कति ठगीका उजुरीहरू परेका छन् भन्ने विषयसँग पनि केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हामीले साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दिलीप कुमार गिरीसँग प्रयास गरिरहेका छौँ, तर सम्पर्क हुन सकिरहेको छैन। जुन विश्वकप फुटबल 2026 को रौनक यति बेला सुरु भएको छ र निशुल्क रूपमा चाहिँ हेर्न सकिने भन्दा विभिन्न सामाजिक सञ्जालमा चाहिँ भ्रमपूर्व स्क्याम विज्ञापन फैलिरहेका छन्। आकर्षक अफर देखाएर प्रयोगकर्तालाई बहकाउने जस्ता विज्ञापन रहेका लिङ्क क्लिक गर्दा अनधिकृत एप डाउनलोड गर्दा सर्वसाधारणले मोबाइल तथा कम्प्युटर ह्याक भई रकमहरू चोरी भइरहेका घटनाहरू यति बेला बढिरहेका छन् र मोबाइलमा कुनै एप इन्स्टल गरेपछि यो कतिको शङ्कास्पद छ र सर्वसाधारणले चाहिँ कसरी पहिचान गर्न सक्छन्, छुट्याउन सक्छन् र यदि क्लिक गरिहालेमा चाहिँ कसरी सचेत रहने, के कदम चाल्ने भन्ने विषयसँग पनि केन्द्रित रहेर हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। यस विषयलाई भने हामी आगामी कार्यक्रममा उठाउने नै छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।